एकदम यो क्षेत्र चाहिँ यति गाह्रो छ, यो क्षेत्र जस्तो गाह्रो चाहिँ अरू कुनै छैन। म आफूले पनि घरिघरि त्यही यसो विचार गर्छु, तँलाई मैले भनेको छु गर्नुपर्छ है भन्छ, साथीले त के दिन्छ र, अब त्यही राम्रो प्रोजेक्ट छ भने राम्रै इन्कम हुन्छ। मन पराउँछु, अब तिमीलाई मन पराउँछु, राम्रो लाग्छ तिम्रो हरेक होइन स्ट्रगल गरेको छौ तिमीले। सबैजना एकै किसिमको चाहिँ हुनुहुन्न रहेछ है, यो क्षेत्रमा पनि धेरै बुझ्नुपर्ने रहेछ होइन। अब सबैजनाको एउटै नेचर हुँदैन, अनैतिक कुराहरू लिएर चाहिँ अगाडि बढाउँछु यताउता भन्ने चाहिँ, तर पनि मैले चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ सिधै ब्लक गरिदिएँ, तिनीहरूसँग म कामै गर्नु गइनँ।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली म्युजिक भिडियो क्षेत्रमा अथवा नेपाली कला क्षेत्रमा निकै अग्रसर भएर आफ्नो पाइला चाल्दै हुनुहुन्छ र पछिल्लो समय अलिक बढी व्यस्त पनि हुनुहुन्छ। मिडियामा आइसक्नु भएको छ तर कम, त्यति धेरै मिडियामा आउनु भएको छैन। एज अ इन्टरभ्यूको हिसाबले काम उहाँको धेरै भइसकेको छ, करिब आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा उहाँले अभिनय गरिसक्नु भएको छ। त्यो एउटा उहाँको मोडलको परिचय, त्यो सँगसँगै उहाँ एउटा निकै राम्रो ब्युटिसियन पनि हुनुहुन्छ, मेकअप आर्टिस्ट। त्यो साथसाथै उहाँले 2018मा मिस मङ्गोल नामक सुन्दरी प्रतियोगितामा भाग पनि लिनुभएको थियो। यस्तै किसिमको परिचय छ उहाँको। सो हामीसँग हुनुहुन्छ मोडल तथा ब्युटिसियन हन्ना राई, बान्तवा राई हुनुहुन्छ उहाँ। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। ठिक छ,
हजुर नमस्ते हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छु।
अब मैले तपाईँको नामै अलिकति लिन चाहिँ अप्ठ्यारो भयो होइन, अलिकति कोरियन टाइपको, अलिकति जापानिज टाइपको तपाईँको नाम छ होइन।
हजुर
यो नाम चाहिँ तपाईँको अलिक सही तरिकाले उच्चारण गरिदिनु, खास कसरी उच्चारण गर्नुपर्छ?
मेरो नाम चाहिँ हन्ना, हन्ना भन्छ क्या, हन्ना।
हजुर हजुर हजुर
अब धेरैले चाहिँ अब जे हना पनि भन्नुहुन्छ, हेना पनि भन्नुहुन्छ, अब ओके जे भने पनि ठिक छ, तर मेरो नाम चाहिँ हन्ना, HANNAH, Hanna.
हजुर। अनि हन्ना, जस्तै मैले तपाईँलाई हन्ना बान्तवा राई भने, तर त्योसँगै तपाईँको अर्को पनि एउटा कास्ट जोडिन्छ त्यहाँनिर होइन, त्यो चाहिँ अलिक बढी उच्चारण गर्न अप्ठ्यारो छ।
ए त्यो मेरो यस्तो राईहरूको भित्रको पनि हुन्छ नि त जात हो, त्यो मेरो नाम्नुमा हो, नाम्नुमा जातको हो म, बान्तावा राई नाम्नुमा, अब गोत्र के भने जस्तै हाम्रो पनि त्यस्तै हुन्छ।
हजुर हजुर। भनेपछि तपाईँको चाहिँ त्यो राईभित्र कास्टभित्रको एउटा चाहिँ त्यो अर्को कास्ट भनौँ न, सब कास्ट भने जस्तै भनेपछि।
हजुर राईभित्रको। हजुर
ए अब मैले तपाईँको अगाडि सुरुको परिचय दिएँ, तपाईँ एउटा ब्युटिसियन होइन, त्यो सँगसँगै फेरि तपाईँ एउटा मोडल पनि हुनुहुन्छ होइन। अब यो दुईवटा पाटो हुन त कला क्षेत्रसँग टच भएको पाटो हो, तर दुइटै फरक पाटो हो होइन। अब एज अ कामको हिसाबले मिस मङ्गोलमा 2018मा तपाईँले पार्टिसिपेट गर्नुभयो होइन, त्यसपछि तपाईँको एउटा यात्रा सुरु भयो। अब मैले सुनेअनुसार अब झन्डै तपाईँले चाहिँ अब प्रोफेसनल रूपमा अहिले तपाईँ मेकअप आर्टिस्ट भए तापनि मेकअप आर्टिस्टमैको हिसाबले तपाईँले लामो समयदेखि काम गरिराख्नु भएको छ होइन। अब सुरुवाती चरणदेखि सुरु गरौँ न, तपाईँ फेरि झापाको मान्छे, झापामा हुर्केको मान्छे, पूर्वको प्रतिनिधित्व गर्नुहुन्छ होइन। अब कसरी यो ब्युटिसियन पेसामा चाहिँ तपाईँ आबद्ध हुनुभयो स्टार्ट चाहिँ?
किनभने मलाई चाहिँ म सानैदेखि नाच्नमा चाहिँ एकदमै धेरै मन गर्ने मान्छे हो, अनि डान्स गर्न जानुपर्ने कुनै प्रोग्राम के, अनि अब त्यो सँगसँगै मेकअप त गर्नै पर्थ्यो है, अनि अब राम्रो बनिनु अब सबैलाई मनै लाग्छ, अनि सानैदेखि म डान्स गर्ने भएकोले मलाई चाहिँ मेकअपहरू गर्नुपर्ने हुन्थ्यो, अनि त्यही क्षेत्रमै अब मैले जान्दै गएँ मेकअपहरू यस्तो गर्नुपर्छ, अनि आफूलाई पनि उत्सुक हुँदै गयो, ए यस्तो म पछि गएर चाहिँ यो सिक्छु भनेर। अनि मैले जब 11 सकेँ, 11 सकिने बित्तिकै मैले चाहिँ यो पार्लर सिक्न थालेँ। पार्लर सिकेको मैले धेरै भयो, 5-6 वर्ष नै भइसक्यो पार्लर, तर पनि अनि फाल्टै मेकअप आर्टिस्ट गर्न थालेको चाहिँ भर्खर भर्खरै हो।
हजुर, भनेपछि तपाईँ एज अ भनौँ न एउटा चाहिँ तपाईँको चाहिँ कला क्षेत्रमा चाहिँ एउटा ब्युटिसियनको हिसाबले तपाईँले पहिलो पाइला चाहिँ चाल्नुभयो होइन। त्यसपछि फेरि तपाईँ पछिल्लो समय मोडलिङमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, आधा दर्जनभन्दा बढी गीतमा अभिनय गरिसक्नु भएको छ र भर्खरै केही दिन अगाडि मात्र तपाईँको नयाँ म्युजिक भिडियो पनि रिलिज भइसकेको छ होइन, जसमा तपाईँको लिड रोल छ। त्योभन्दा अगाडि तपाईँले राजपाल राईको र सुस्मिता राईको स्वरमा एकदमै बढी चर्चित गीत होइन, हवाईजहाज चढी भन्ने तपाईँ गीत हो, त्यो गीतमा पनि तपाईँले अभिनय गरिसक्नु भएको छ होइन। भनेपछि एज अ कामको हिसाबले निकै राम्रो हिसाबको काम गरिराख्नु भएको छ होइन, प्रख्यात व्यक्तिहरूसँग काम गरिसक्नु भएको छ होइन। अब यो ब्युटिसियनको एउटा पाटो भयो, मोडलिङको एक्सपिरियन्स के छ?
मोडलिङको एक्सपिरियन्स पनि रमाइलो नै छ, किनभने इन्टरटेनमेन्टको लागि है यो मोडलिङ पनि चाहिन्छ, मान्छेलाई रमाइलो गर्नुपर्छ। मलाई पनि मनपर्छ यो लाइन, किनभने म सानैदेखि त्यही लाइनमै हुर्किँदै आएँ नि त। अनि मलाई अब फ्यामिली सपोर्ट पनि उत्तिकै थियो यो डान्सको लागि चाहिँ। पछि गएर अब हिरोनी बन्नुपर्छ भन्ने चाहिँ सबैको नै धारणा थियो। अब बन्ने नबन्ने त अब आफ्नो हुँदो रहेछ अब, तर मैले अहिले आएर चाहिँ त्यति साह्रो इन्ट्रेस्ट पनि लाग्दैन। अब जति हुन्छ अब आफ्नो क्षमता अनुसार जतिजनाले मलाई रुचाउनुहुन्छ मैले काम चाहिँ गरिरहेको छु अहिलेसम्म। तर पनि मेरो मेन उद्देश्य भनेको चाहिँ मेकअप आर्टिस्ट नै हो।
अब अर्को तपाईँको कुरा जस्तो दर्शकहरूलाई कतिको अवगत छ या छैन, अब तपाईँ चाहिँ the movement dance academy होइन, तपाईँको चाहिँ यो एकाडेमीको तपाईँ एउटा मेम्बर हुनुहुन्छ, हिस्सा हुनुहुन्छ होइन। र दर्शकबिनले हेर्न सक्नुहुन्छ मुभमेन्ट डान्स एकाडेमीमा धेरै भिडियोहरू अपलोड भएको छ त्यो च्यानलमा, त्यसमा तपाईँले उहाँको डान्स पनि देख्न सक्नुहुन्छ, उहाँहरू कभर भिडियो पनि बनाउने गर्नुहुन्छ होइन। तर पछिल्लो समय अलिक कम गर्नुभएको छ त्यो चाहिँ होइन, कम गर्नुभएको छ। अब यो एमडिएसँगको चाहिँ यो रिलेसन के हो त्यो चाहिँ बताइदिनुहोस्।
एमडिएसँगको रिलेसन भनेको अब काठमाडौँभरिमा अब राम्रो डान्स एकाडेमी चाहिँ the movement dance एकाडेमीलाई लिन्छु म। अनि त्यहाँ गर्नुहुन्छ सरले एकदम राम्रो कोरियोग्राफी गर्नुहुन्छ। अनि त्यहाँनिर जे होस् धेरै हुनुहुन्छ स्टुडेन्टहरू पनि। अनि म पनि त्यहाँनिर यस्तै अब डान्स अब हामीलाई पनि चाहिन्छ नि त होइन, कुनै एकाडेमीसँग त हामी पनि इन्भल्भ हुनुपर्छ, किनभने हामी डान्सर भएको नाताले। अनि भनेर चाहिँ म त्यहाँनिर एमडिएसँग जे होस् त्यहाँ रिलेटेड भएँ। अनि त्यसरी त्यहाँनिर पनि मैले डान्स गरेको छु कभर भिडियोतिर, अनि त्यसरी म त्यहाँनिर इन्भल्भ भएको हो।
अब जस्तो भनौँ न, अब आज तपाईँले लिड रोलमा एज अ मोडलको हिसाबले धेरै म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ, फेरि त्यो सँगसँगै एमडिएबाटै बनेका म्युजिक भिडियो पनि तपाईँले एज अ साइड रोलको पनि फेरि साइड डान्सरको हिसाबले पनि अभिनय गर्नुभएको छ। अब यो त दुइटा अलिक कन्फ्युजन भयो नि त, दर्शकहरूले पनि तपाईँलाई हेर्दै गर्दा एज अ लिडमा हेरेर आएको होइन, फेरि तपाईँ चाहिँ अब हिरोइनहरूको पछाडि नाच्दै गर्दा अथवा चाहिँ एज अ साइड डान्सरको नाच्दै गर्दा त दर्शकहरूलाई कहीँ कतै त कौतूहल त होला, किन उहाँले चाहिँ यस्तो गर्नुभयो भन्ने पनि होला। यो चाहिँ खास के भएको, किन तपाईँले यसो गर्नुभयो?
यो चाहिँ किन मैले यसो गरेको भने अब म त एमडिएको एउटा होइन डान्स त्यहाँनिर सिक्ने मान्छे हो नि त। अनि अब त्यहाँ सरहरूले अब त्यहाँनिर त्यो हाम्रो एमडिएले बनेको म्युजिक भिडियो, त्यो अफिसियल म्युजिक भिडियो चाहिँ कस्तो हुनुहुन्थ्यो भने निता दिदी अनि आमेश भण्डारी दाई उहाँहरूको हुनुहुन्थ्यो नि त, लिड रोल उहाँहरू हुनुहुन्थ्यो। अनि अब हामी भनेको त त्यहाँको सदस्य भइसकेपछि त त्यहाँनिर जुन मेन कोरियोग्राफी गर्नुहुने उहाँले नै त साइड रोल गर्नुभएको छ र जतिजनाले साइड रोल गर्नुभएको छ उहाँहरू एकदमै डान्स टिचर, उहाँहरूले आफू आफ्नै एकाडेमी चलाएर बस्नुभएको हुनुहुन्छ। अनि म पनि त्यहीँको सदस्य भएको नाताले मैले पनि त्यो गरेँ, त्यस्तो कुनै आपत्ति छैन मेरो लागि।
भनेपछि हजुरले चाहिँ त्यो एउटा कामलाई चाहिँ काम हो भन्ने हिसाबले गर्नुभयो, कि न कि यो तपाईँको चाहिँ विभाजित गरेर म मोडल हो मैले यो गर्नुहुन्न भन्ने होइन कि काम मेरो लागि काम हो, मैले सम्मान गर्नुपर्छ हरेक कामलाई भन्ने हिसाबले तपाईँले गर्नुभयो।
हजुर, किनभने लिड रोल मात्रै यस्तो कुनै कुनै काम साइडमा गरेर पनि राम्रो रेस्पोन्स पाइँदो रहेछ होइन, त्योबाट पनि मैले राम्रो रेस्पोन्स पाइरहेको छु नि त, म त्यसमा पनि खुसी छु साइडमै डान्स गरे तापनि। किनभने मेरो काम त डान्स गर्नु हो, मलाई मेन रोल चाहिन्छ, म एकदमै प्रख्यात हुनु हो भन्ने त होइन नि त। मलाई कामलाई म आदर गर्छु, सम्मान गर्छु, त्यही हो।
अब पूर्वको तपाईँ मान्छे होइन, पूर्वमा स्टडी गरेर फेरि काठमाडौँ तपाईँ आउनुभयो, स्टडीको के छ? स्टडी अहिले छोड्नु भएको छ अथवा कन्टिन्यू छ, के छ?
स्टडी चाहिँ मेरो यस्तो हो, +2 सकेर मैले चाहिँ बिबिएस जोइन गर्छु गर्छु भन्दा भन्दै यत्तिकै भयो।
त्यहाँनिर ब्रेक भयो।
हजुर, ब्रेक भयो क्या पढाइसँग चाहिँ।
हजुर हजुर
अब फेरि त्यसलाई निरन्तरता दिउँ जस्तो पनि लाग्छ, फेरि भ्याइँदैन कि। अब रुममा बस्ने त फुर्सद हुँदैन, कहिले म्युजिक भिडियो भनौँ, कहिले डान्स कभर भनौँ, कहिले मेकअप भनौँ, के भनौँ, कति बिजी हुन्छु म है।
हो हजुर। भनेपछि तपाईँको चाहिँ त्यो पढाइ भन्दा पनि कामसँग बढी लगाव भयो।
कामसँग, किनभने म पहिल्यैदेखि अलिक मेहनत, काममा चाहिँ एकदम मेहनत गर्ने नै हो।
हजुर
घरको काम अनि बाहिरको काम भन्दा पनि म चाहिँ आफ्नो हुन्छ नि यही ब्युटिसियन। अब म घरमा बस्दा पनि हुन्छ नि एउटा रुम चाहिँ म पार्लरको लागि छुट्याइहाल्थेँ क्या। अब गाउँमा पनि त्यस्तो हुन्छ नि त, म त्यसरी चलाएर बस्थेँ। म घरको काम गर्दिनँ, तर म चाहिँ त्यो पार्लरको स्ट्रेट गर्ने, कर्ली गर्ने अनि फेसियल गर्ने, थ्रेडिङ गर्ने त्यो यति धेरै हुन्थ्यो मसँग। पार्लर नभए तापनि मेरो घरमा त्यति धेरै मान्छे आउनुहुन्थ्यो काम गर्नुको लागि।
हजुर,
त्यही भएर म चाहिँ काममा चाहिँ एकदम धेरै फोकस छु।
बढी फोकस हुनुहुन्छ। हजुर, अब हेर्दा कलिलो देखिनुहुन्छ, उमेर खुलाउनु मिल्छ तपाईँको?
हजुर। उमेर खुलाउनु मिल्छ,
ल कति हुनुभयो ल भन्नुहोस् त?
23 वर्ष।
23 इयर्स। भनेपछि तपाईँको चाहिँ अब 23 इयर्समा यति धेरै सफलता हासिल गर्नुभएको छ एज अ ब्युटिसियनको हिसाबले पनि, यति धेरै एक्सपिरियन्स आफूले आफूमा लिनु भएको छ, एज फेरि मोडलको हिसाबले पनि छुट्टै तपाईँको एक्सपिरियन्स छ होइन।
हजुर।
अब मोडलिङलाई अलिकति फोकस गरौँ। जस्तो तपाईँले आधा दर्जनभन्दा बढी काम गरिरहँदा एज अ र एउटा ब्युटिसियनको भएको कारणले गर्दा पनि तपाईँले धेरै म्युजिक भिडियोमा तपाईँ आफू पनि आबद्ध हुनुहुन्छ होइन। एज अ मोडल नभए तापनि धेरै तपाईँले मेकअप गरिदिनुहुन्छ। त्यो हिसाबले गर्दा म्युजिक भिडियो क्षेत्रलाई पक्कै पनि नजिकबाट निहाल्नु भएको छ र नजिकबाट बुझ्नु भएको छ होइन। अब सरसर्ती हेर्दै गर्दा नेपाली म्युजिक भिडियो क्षेत्र कस्तो रहेछ तपाईँको नजरमा?
यस्तो हो, अब म्युजिक क्षेत्र भनेको यो म्युजिक भिडियो अब मैले चाहिँ के हुन्छ नि एक्सपिरियन्स गरेँ भने यो एक वर्षको अन्तरालमा अब सबैजना एकै किसिमको चाहिँ हुनुहुन्न रहेछ है। यो क्षेत्रमा पनि धेरै बुझ्नुपर्ने रहेछ होइन। अब सबैजनाको एउटै नेचर हुँदैन कुनै क्षेत्रमा पनि है। यो मोडलिङ क्षेत्रमा मात्रै नभएर अरू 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 क्षेत्रमा पनि त्यस्तै रहेछ क्या। अब यो मोडलिङ क्षेत्रमा चाहिँ मैले कसरी बुझेँ भने सबैजना एकै नासको चाहिँ हुनुहुन्न, आफूले पहिला बुझ्नुपर्ने रहेछ कोसँग काम गर्दा कसरी कुन रेस्पोन्स पाइन्छ र कोसँग भन्ने चाहिँ एकदम आफूले पहिला बुझेर प्रिपेयर भएर मात्रै काम गर्नु होला भन्छु म अरू अरू मोडलहरूलाई पनि। त्यति।
जस्तो भनौँ न, अब तपाईँले यो कुरा गरिरहँदा कहीँ कतै मैले एउटा कुरा टच गर्न खोजेँ, मैले सोध्न लागेको कुरा तपाईँले अलिकति त्यहाँनिरबाट प्रश्न पनि पार्नुभयो थोरै, जस्तो तपाईँले बुझेर जानु पर्दो रहेछ अथवा सबै मान्छे एकनास हुँदैन भन्ने खालको कुरा गर्नुभयो। जस्तो तपाईँले भनिरहँदा अथवा हामीले पनि सुनिरहँदा धेरै जस्तो मोडलहरूले अथवा यो क्षेत्रमा काम गरिसक्नुभएका धेरै व्यक्तिहरूले चाहिँ बेला बेलामा यी यस्ता प्रसङ्गहरू खोतल्नुहुन्छ होइन। जस्तो यो क्षेत्रमा अलिकति शोषण भन्ने चिज बढी छ अरे, अथवा जस्तो यो क्षेत्रमा स्ट्रगल गर्दै गरेका विशेष गरी लेडिजहरूलाई चाहिँ अलिकति डिरेक्टरहरूबाट अथवा चाहिँ एउटा एज अ चाहिँ क्रु मेम्बरहरूबाट अथवा प्रोडक्सन टिमबाट चाहिँ अलिकति शोषण हुने, अनैतिक किसिमका प्रस्तावहरू राखिने, अब कामको चाहिँ प्रब्लम म तँलाई तिमीलाई चाहिँ काम दिलाइदिन्छु अथवा यो गर्नुपर्छ करियरको लागि म साथ दिन्छु भनेर अनैतिक किसिमका प्रस्तावहरू गर्ने होइन, यो किसिमको हरासमेन्टहरू होइन, हेरासमेन्टहरू गर्ने भन्ने खालको कुराहरू बेला बखतमा धेरै मोडलहरूले खुलासा गर्नुभएको छ होइन। तपाईँले चाहिँ यो एक वर्षको एक्सपिरियन्समा ती त्यस्ता चिजहरूको सामना गर्नु पऱ्यो कि परेन?
मैले चाहिँ यस्तो डाइरेक्ट तरिकाले चाहिँ भएन, इन्डाइरेक्ट तरिकाले फेसबुकमा अब यसरी नै होइन, कतिले अब तपाईँको मैले म्युजिक भिडियो हेरेको थिएँ, एकदम राम्रो लाग्यो, आउनु न त हामीसँग मिलेर काम गरौँ, तपाईँलाई म राम्रो एउटा प्रोजेक्ट दिन्छु गर्नु भनेर त्यसरी भन्नेहरू चाहिँ धेरै भए इन्डाइरेक्ट तरिकाले। र त्यस्तो मान्छे पनि मैले जे होस् फेसबुक माध्यमबाट चाहिँ भेटाएँ है, त्यस्तो अब अनैतिक कुराहरू लिएर चाहिँ अगाडि बढाउँछु यताउता भन्ने चाहिँ, तर पनि मैले चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ सिधै ब्लक गरिदिएँ, तिनीहरूसँग म कामै गर्नु गइनँ। जोसँग मैले काम गरेको छु एकदम राम्रो मान्छेहरूसँग काम गरेको छु अहिलेसम्म मैले।
जस्तो भनौँ न, अब तपाईँले यो कुरा गरिरहँदा जस्तो यो क्षेत्रमा एउटा सम्झौता भन्ने चिज पनि गर्नुपर्छ अरे, अनि विशेष गरी अझ यो कुरा चाहिँ लेडिजमै लागु हुन्छ भनेर भनिन्छ होइन। अब यो क्षेत्रमा एउटा एक किसिमको चाहिँ भनौँ न, अब आफ्नो नजिक भएकोलाई अलिकति काखा गर्ने होइन, अथवा टाढा भएकोलाई अलिकति पाखा गर्ने, अथवा लिङ्कअप बढी हुनुपर्छ एज अ किन काम पाउनको लागि पनि अथवा स्ट्रगल गरेर एज अ कन्टिन्युसली आफ्नो काम अगाडि बढाउनको लागि पनि एउटा लिङ्कअप बढी हुनुपर्छ, एट्याचमेन्ट बढी हुनुपर्छ भनेर भनिन्छ नि त होइन। तपाईँलाई त्यो चिजको त आवश्यक त अवश्य पनि पऱ्यो होला, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो? लिङ्कअप बिना त फेरि यहाँ केही पनि चल्दैन पनि भन्छ नि त फेरि।
हजुर, मेरो चाहिँ त्यही हो, मैले धेरै पनि म्युजिक भिडियो गरेको छुइनँ, एकदम एकदम कम गरेको छु। एक वर्षमा मैले 6-7 वटा मात्रै गरेको छु। त्यही पनि म चाहिँ कस्तो तरिकाले अगाडि बढेको भने सुरुमा मेरो म्युजिक भिडियोको लाइन चाहिँ मलाई मन थियो होइन, गर्ने मन थियो, म पनि यस्तो हुँ भन्ने त जसलाई पनि चाहना हुन्छ होइन। एउटा त्यही क्षेत्रमादेखि हुर्किएको, त्यही समावेशमा हुर्किएको, डान्स गर्दै आएको, एक्टिङ गर्दै आएको मान्छेलाई म पनि पछि गएर म्युजिक भिडियो गर्छु, फिल्म गर्छु भन्ने त जसलाई पनि इच्छा हुन्छ होइन। अनि म चाहिँ कसरी गएको छु भने यो क्षेत्रमा चाहिँ मेरो साथी पनि यस्तै सिङ्गर थियो है, अनि ऊद्वारा चाहिँ म एउटा फर्स्ट म्युजिक भिडियो गरेँ होइन। मलाई त्यो त सजिलो भयो नि त मेरो साथीको थ्रुबाट, ऊ केटी थियो अनि उसले गर्यो, अनि फेरि त्यहाँ काम अब राम्रो भएर त होला अरू अरूबाट पनि धेरै प्रस्ताव आयो। अनि मेरो चाहिँ सबै प्रायः साथीको अनि कि त पढ्ने दाईको त्यस्तोबाट मात्रै भइरहेछ क्या अहिलेसम्म चाहिँ, चिनजानको हिसाबले मात्रै भइरहेछ, त्यस्तो पर्सनल्ली तरिकाले चाहिँ भएको छैन क्या अहिलेसम्म चाहिँ, त्यस्तो मैले चाहिँ सहनु परेको छैन।
चिनजानको हिसाबले जस्तो भनौँ न, अब तपाईँले एज अ तपाईँको एउटा चाहिँ लक भनौँ न, तपाईँले चाहिँ अहिलेसम्म तपाईँले गरेका कामहरू तपाईँको लिङ्कअप तपाईँ चिनेका साथीभाइहरू होइन को माध्यमबाट तपाईँले गरिराख्नु भएको छ होइन। तर एज अ सबैजनाको यो क्षेत्रमा चिनजान हुन्छ भन्ने पनि छैन होइन, किनभने यो क्षेत्र नौलो क्षेत्र पनि हो नजानेका व्यक्तिहरूलाई होइन। भनेपछि तपाईँ एज अ त्यस्तो लिङ्कअप नभएको अथवा नजानेका थुप्रै त्यस्ता मोडलहरू पनि हुनुहुन्छ नि त, उहाँहरू यो क्षेत्रमा स्ट्रगल गर्दै हुनुहुन्छ होइन, अथवा कति आउने प्रयासमा पनि हुनुहुन्छ, हामी पनि जान पाए हुन्थ्यो मोडलिङमा भनेर, उहाँहरूलाई चाहिँ कतिको गाह्रो देख्नुहुन्छ यो क्षेत्र?
यस्तो अब कतिले भनेको सुन्दाखेरि एकदम यो क्षेत्र चाहिँ यति गाह्रो छ, यो क्षेत्र जस्तो गाह्रो चाहिँ अरू कुनै छैन। म आफूले पनि घरिघरि त्यही यसो विचार गर्छु, धेरैको देख्छु नि त, अनि यो क्षेत्र एकदम गाह्रो छ, नगरौँ कि क्या हो जस्तो पनि लाग्छ क्या हो घरिघरि चाहिँ। तर पनि अब आफ्नो ट्यालेन्ट अरूले हेर्ने हो नि त। मलाई त अझै पनि म केहीमा पर्फेक्ट छुइनँ जस्तो लाग्छ हो, तर अरूले भन्नुहुन्छ तिम्रो डान्स राम्रो छ, तिम्रो काम पनि राम्रो छ भनिदिनुहुन्छ, अनि मलाई खुसी लाग्छ। अनि त्यहाँदेखि म अलिकति इन्सपायर पनि हुन्छु उहाँहरूको त्यो कुराले गर्दा पनि, र अनि म चाहिँ त्यही भएर अगाडि बढ्छु। तर त्यति साह्रो म गहिरेर चाहिँ यो रूपमा चाहिँ हेरेको पनि छुइनँ मैले होइन। म उहाँहरूलाई पनि भन्छु जसले मलाई काम दिनुहुन्छ, म चाहिँ यो क्षेत्रको लागि चाहिँ एकदम मरिमेट्ने खालको चाहिँ छुइनँ है होइन। मलाई राम्रो भयो भने, मलाई डान्स खालको गाना आयो भने भन्नुहोस्, म त्यसो भन्छु क्या। मलाई अरू स्याडहरू रुने कराउने त्यस्तोहरू अलिक आउँदैन नि त।
मतलब जति आफूले सक्छु, जति क्षमता आफूमा छ अथवा जुन प्याटर्नको आफूलाई सजिलो हुन्छ अथवा आफूलाई सुहाउँछ त्यो मात्रै गर्छु भन्नु खोज्नु भएको।
म त्यसो गर्छु। अनि उहाँहरूले जतिले मलाई अफर दिनुहुन्छ उहाँहरूले मेरो डान्स चाहिँ हेरेकै हुनुहुन्छ, अनि डान्सको माध्यमबाट पनि उहाँहरूले यति धेरै खुसी हुनुहुन्छ उहाँहरू, तपाईँको डान्सले गर्दाखेरि म तपाईँलाई यो दिन्छु, ल ठिकै छ, म डान्सको लागि हो भने आउँछु भन्छु उहाँहरूलाई।
हजुर,
अनि डान्स एउटा डान्स गर्नु र मोडलिङ गर्नुमा फेरि फरक रहेछ हो।
फरक चिज हो।
फेरि मैले यो कुरा पनि एकदम धेरै विचार गरेँ। मेरो डान्स, मैले डान्सबाट म अगाडि बढेँ भने एकदम रेस्पेक्ट हुन्छ मलाई होइन, तर म मोडलिङबाट अगाडि बढेँ भने अलिकति दायाँ बायाँ कचाकुचुक, त्यही अब हजुरले भन्नुभयो जस्तै कम्प्रोमाइज के त हुनैपर्छ, त्यो मोडलिङको लागि चाहिँ हुनुपर्दो रहेछ कुनै कुनै क्षेत्रमा, सबैको त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई पनि थाहा छैन।
हजुर हजुर हजुर। अब 23 वर्षको उमेर छ तपाईँको, अब यति धेरै काम गरिसक्नु भएको छ कामको हिसाबले होइन, एक्सपिरियन्स धेरै बटुल्नु भएको छ, अब काठमाडौँमा बस्नु भएको छ, सर्भाइभ गर्न पनि गाह्रो यो क्षेत्रमा होइन, कमाइ भन्न मिल्छ तपाईँको महिनामा कति कमाइ हुन्छ?
कमाइ त यस्तो, कमाइ त म यस्तो कस्तो भने मैले जब गरेको छुइनँ नि त होइन, मेरो त यही हो कहिलेकाहीँ काम आउँदाखेरि जाने,
यही क्षेत्रलाई मैले कुरा जस्तो किनभने कला क्षेत्रमै जुन सर्भाइभ गर्नको लागि होइन, जस्तो फेरि तपाईँ दुई किसिमले सर्भाइभ गर्नुहुन्छ, एज अ ब्युटिसियनको हिसाबले पनि एज अ मोडलको हिसाबले पनि होइन। तर तपाईँको मोडलिङभन्दा पनि बढी ब्युटिसियनको कुराहरू आउँछ बढी, किनभने तपाईँलाई भनिसक्नु भएको छ एज अ मेरो कामको हिसाबले यदि मलाई सुहायो भने मात्रै म मोडलिङ गर्छु भन्नुभयो होइन, डान्सको हिसाबले। तर ब्युटिसियन त तपाईँ रियली हो, त्यही तपाईँको एउटा पेसाले त्यसलाई तपाईँले अँगाल्नु भएको छ भनेपछि एज अ दुइटालाई यदि तपाईँले जोड्नु भयो भने तपाईँको मासिक तपाईँको कमाइ कति हुन्छ?
मैले त्यस्तो जोडेको पनि छुइनँ। अब कुनै कुनै यस्तो हो, अब यो मोडलिङ क्षेत्र भनेको चाहिँ मोडलिङ क्षेत्र र पत्रकारिता जे क्षेत्र पनि पैसाको लागि चाहिँ हुँदै हुँदैन क्या, जति नै हामीले गर्न खोजे पनि होइन, हजुरहरूलाई पनि थाहा होला होइन, पैसा चाहिँ आउँछ भन्ने कुनैबाट राम्रो आउँछ, कुनैबाट आउँछ, कुनैमा चाहिँ फेरि त्यत्तिकै पनि गर्नु परिरहेको हुन्छ, किनभने साथी हुन्छ नि त, ओइ तँलाई मैले भनेको छु गर्नुपर्छ है भन्छ, साथीले त के दिन्छ र। अब त्यही राम्रो प्रोजेक्ट छ भने राम्रै इन्कम हुन्छ। अन्त अनि यो ब्युटिसियनमा पनि राम्रै हुन्छ र मोडलिङमा पनि कुनै कुनैमा चाहिँ एकदम राम्रो दिनुहुन्छ।
जस तपाईँलाई यो कामले अहिले काठमाडौँमा सर्भाइभ गर्न तपाईँलाई पुगिरहेको छ, जस हिँड्न खान अथवा चाहिँ तपाईँले आफ्नो भौतिक आफ्नो कुराहरू तपाईँलाई चाहिँ त्यसलाई चाहिँ तपाईँले पुरा गर्न तपाईँलाई पुगिरहेछ।
यस्तो पुगिरहेछ भन्दा नि म पुऱ्याउँछु होइन। अब म त्यस्तो धेरै सपिङ यताउता गर्दिनँ, खर्च पनि गर्दिनँ, एकदम लिमिटले गर्छु। यस्तो मेरो पुगिरहेछ भन्दा मेरो फ्यामिलीको सपोर्ट चाहिँ छ मलाई होइन। अब मलाई यताबाट काम भएन भने उहाँहरूले त अब यहाँनिर गर्नुहुन्छ,
जस तपाईँलाई अप्ठ्यारो परेको बेला चाहिँ फ्यामिलीको सपोर्टले पनि तपाईँलाई काम गरिरहेछ,
काम गर्छ। अनि मलाई यता भयो भने त मलाई चाहिँदैन सपोर्ट।
चाहिँदैन। अब हामी अन्त्यमा छौँ होइन, अब जहाँ जाँदै अलिकति तपाईँको एकदम रोचक कुराहरू गरौँ। जस्तो तपाईँ 23 इयर्स हुनुहुन्छ, जवान हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, अब मोडलिङमा त्यतिकै तपाईँको प्रभाव छ। अब मोडलिङ पनि गरिरहँदा एज अ कलाकारको हिसाबले तपाईँ अगाडि बढिरहँदा अवश्य पनि फ्यान फलोइङ तपाईँको राम्रै होला। फेसबुकमा तपाईँको फ्यानहरूको अथवा तपाईँलाई चिन्ने साथीभाइहरूको म्यासेज कतिको आउँछ?
म्यासेज त कति धेरै आउँछ। यस्तो मेरो पहिलाको फेसबुक अकाउन्ट छैन अहिले, मैले भर्खर 2-3 महिना भयो नयाँ बनाएको, त्यसमा पनि फलोवर्सहरू 500 भन्दा धेरै हुनुहुन्छ होला। अनि अब फ्रेन्डहरू मैले ठिक्क 400-500 नै बनाएको छु फ्रेन्ड पनि, र फलोवर्स त्यति नै हुनुहुन्छ। अनि पहिलाको फेसबुकमा चाहिँ यति धेरै हुनुहुन्थ्यो, 5000 जति फ्रेन्ड चाहिँ हुनुहुन्थ्यो, फलोवर्स त कति हुनुहुन्थ्यो, त्यसलाई मैले बन्द गरिदिएँ किनभने धेरै डिस्टर्ब हुँदो रहेछ आफ्नो काममा, डिएक्टिभेट गरिदिइसकेँ त्यो।
मतलब तपाईँले डिएक्टिभेट गरिदिनु भयो। हजुर, कुनै दायाँ बायाँ भएको त होइन नि फेसबुकमा?
अह त्यस्तो होइन। अनि अहिलेकोमा नि धेरैजना बोल्नुहुन्छ होइन, अब एकदम म चेक गरेर मात्रै अहिले चाहिँ एक्सेप्ट गर्छु, जस्तो पाएँ त्यस्तोलाई चाहिँ गर्दिनँ होइन।
हजुर हजुर
अनि राम्रो साथीहरू पनि धेरै बोल्नुहुन्छ हो, म बोल्न भ्याउँदिनँ बरुभन्दा, अब म त बिजी नै हुन्छु प्रायः, अनि म बोल्न भ्याउँदिनँ, जे होस् फलोवर्सहरू धेरै राम्रो।
के कस्तो मेसेजहरू आउँछ तपाईँलाई चाहिँ प्रायः आउने मेसेजहरू चाहिँ साथीभाइहरूले अथवा तपाईँको फ्यान्सहरूबाट आउने मेसेजहरू के कस्तो हुन्छ?
यस्तो मन पराउँछु, अब तिमीलाई मन पराउँछु, राम्रो लाग्छ तिम्रो हरेक होइन स्ट्रगल गरेको छौ तिमीले, एकदम धेरै देखिरहेको हुन्छ नि त मेरो डेली होइन, त्यो हालिरहेको हुन्छु नि त म कामहरू।
हजुर हजुर, कामहरू। हजुर, हो हो,
अनि भन्नुहुन्छ राम्रो छ भन्नुहुन्छ कतिले। अनि कतिको चाहिँ रिप्लाई दिन पनि सक्दिनँ, आफ्नो फ्यामिलीसँग त म बोल्न सक्दिनँ, कहिलेकाहीँ रिसाउनुहुन्छ आफन्तहरू पनि, किन तैँले किन रिप्लाई नै गर्दैनस्, किन फोन उठाउँदैनस् भन्नुहुन्छ। म प्रायः त्यति धेरै बिजी हुँदिनँ फेसबुकमा, हेरेँ भने म बिजी हुन्छु भने म युट्युबमा पुरा, युट्युब चाहिँ यति धेरै हेर्छु म, सबै त्यहाँ डेली हेरिरहेको हुन्छु म त्यहाँको न्युजहरू, एकदम त्यसमा बिजी हुन्छु, फेसबुकमा कम हुन्छु अनि आफ्नो काममा।
हजुर हजुर हजुर। भनेपछि तपाईँलाई प्रपोज चाहिँ एकदम धेरै आउँछ र आइरहेको छ त्यो भन्नु मिल्छ।
प्रपोजहरू चाहिँ आउँछ, अब कतिलाई मैले नोटिस गरेको छु, कतिलाई गरेको छुइनँ, त्यो चाहिँ अब
तपाईँले चाहिँ एक्सेप्ट गर्नु भएको छैन अथवा तपाईँ सिधै भन्नुपर्दा तपाईँ सिङ्गल हुनुहुन्छ कि अहिले डबल हुनुहुन्छ, के छ तपाईँ अहिले?
म चाहिँ अहिले कस्तो भन्नु, ठिकै बिचमा यस्तो अब रिलेसन भन्दा पनि त्यस्तो डिपली त छुइनँ, जे होस् छु भनौँ न, अहिले आए त भइहाल्छ।
अलि अकमकाउनु भयो हेर्नु हाई रिलेसनमा। हजुर हजुर, एकदमै। अब जहाँ जाँदै होइन तपाईँले आज यति धेरै कुराहरू खोलिदिनु भयो, एज अ दर्शकहरूले तपाईँको अन्तर्वार्ताहरू हेर्नु भएको थियो होइन, तर पछिल्लो समय तपाईँको सोलो इन्टरभ्यू हेर्न पाउनु भएको थिएन तपाईँको फ्यानहरूले अथवा तपाईँलाई माया गर्ने दर्शकहरूले होइन। सो तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्न चाहन्छु भने अब मेरो फेसबुकमा हुनुहुनेहरूले त प्रायः हेरिराख्नु भएको हुन्छ, म लिङ्क सेयर गरिरहेको हुन्छु। अनि अन्य अब यो च्यानलबाट हेर्दै हुनुहुन्छ जतिजनाले, म नयाँ कलाकार हो अनि मलाई चाहिँ एउटा डान्स होइन, डान्सर मोडलिङ भन्दा पनि म डान्स गर्न रुचाउँछु अनि म मेकअप आर्टिस्ट गर्नु एकदम धेरै मेरो प्रोफेसनल काम चाहिँ म त्यसलाई लिन चाहन्छु मेरो फ्युचरमा पनि, अनि अहिले पनि गरिरहेको छु। हजुरहरूले चाहिँ म हन्ना राई, हजुरहरूले चाहिँ हन्ना राईलाई पनि चिनिदिनुहोस् होइन। अब कति हामी अब पछाडि परिरहेका छौँ होइन, अनि यो मिडियाद्वारा हजुरहरूले पनि चिनिदिनु होला। अनि मेरो जति पनि कामहरू आउँछ, म्युजिक भिडियोहरू आउँछ होइन, त्यो पनि पछि हन्ना राईबाट सर्च गरेर हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि मलाई पनि सपोर्ट गर्नुहोला, किनभने म पनि अगाडि बढ्न चाहन्छु, किनभने मैले पनि धेरै गर्नु छ, भर्खर एक वर्ष त भयो मेरो एक्सपिरियन्स, मैले त अझै धेरै दुःख गर्नु छ यो क्षेत्रमा। अनि हजुरहरूले मलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, मैले त्यही आशा राखेको छु।
एकदम दर्शकवृन्द, उहाँले भने जस्तै उहाँ स्टार्टिङ अहिले स्ट्रगल फेजमा हुनुहुन्छ, उहाँले आफ्नो कामहरू बिस्तारै गर्दै हुनुहुन्छ र जति मिहिनेत उहाँले गर्नुपर्छ त्यसमा तपाईँहरूको सपोर्ट पनि चाहिन्छ उहाँलाई, किन तपाईँको सपोर्ट बिना उहाँको काम अधुरो रहनेछ अथवा उहाँलाई अगाडि बढ्न अलिक गाह्रो हुनेछ। त्यो कारणले गर्दा उहाँले भने जस्तै उहाँको कामलाई हेरेर मूल्याङ्कन गरेर उहाँलाई सपोर्ट गरिदिनु होला। र मौसम अहिले पनि खराब छ होइन, अलिकति बर्खाको मौसम छ, तर पनि दर्पण मिडियाको अफिससम्म हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, दर्पण मिडियाको टिमलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र तपाईँको आगामी करियरको सफलताको लागि पनि धेरै धेरै शुभकामना।
हुन्छ, नमस्ते।